अहिले बिहान म शनिबार चैत्र 9 गतेको बिहान श्रमदानको दिन म यहाँ श्रमदान स्थल आइरहेको छु र यो अहिले देखिरहेको बसहरू चाहिँ श्रमदान स्थलमा आइसकेको छ र श्रमदाताहरू लिएर। र यो देखेको दृश्य भनेको ठ्याक्कै हाम्रो यो सर्दु खोलाको पुलदेखि यता मासतिर छ, नजिकै छ, धरान बजार छिरिसकेको छ अब। ल यो सम्पूर्ण स्कुटी बाइकहरू पनि श्रमदाताहरूको स्कुटी बाइक, कोही स्कुटी बाइकमा आइराख्नु भएको छ, कोही बसमा आइराख्नु भएको छ भने कोही चाहिँ आफ्ना पर्सनल गाडीहरूमा पनि टेम्पोहरूमा पनि आइराख्नु भएको छ। ल आजको यो श्रमदान स्थलको तपाईँलाई स्थलगत रिपोर्ट विवरण तपाईँलाई मैले देखाइरहेको छु। ल गत वर्ष पनि यो स्थानबाट हजारौँको सङ्ख्यामा चाहिँ श्रमदाताहरू उपस्थित भएर चाहिँ पाइप तानेका थियौँ पहिलो कोका भने अब यो दोस्रो कोका। ल हेर्नुहोस्, यो सम्पूर्ण बाइकहरू स्कुटीहरू चाहिँ श्रमदाताहरूको हो। ल आजको यो पाइप है, अब जो कोही महानुभावहरू धरान क्षेत्रभित्र प्रवेश गरिसकेको छ यो पाइपलाइन। अब पाइप श्रमदान गर्न आउन नसक्नुहुने महानुभावहरूले आफ्नो पाइप जन्मदिनको उपलक्ष्यमा, आफ्नो स्पेसल डेको उपलक्ष्यमा होस् अथवा कर्तव्य सम्झेर एउटा पाइप, यो लामो पाइपमा चाहिँ 3वटा पाइप जोडिएको छ र यो एउटा पाइपको लगभग 7,500 पर्छ र यो एउटा लामो जोडिएको 3टा पाइप चाहिँ लगभग 22,000 जतिको यो। ल आज हामी यो पाइप यो स्थानबाट जाँदैछौँ। ल यहाँ चाहिँ खाजाको व्यवस्था चाहिँ यहाँनिर भइरहेको रहेछ यो खाजाको लागि। ल फेरि अर्को बस पनि जय धरान जय श्रमदान भन्दै आइसकेको छ यहाँनिर। ल यसरी धरानमा श्रमदान भइरहेको छ र तपाईँलाई मैले यो ल यो अन्तिम बस हुनुपर्छ आज। धरान नजिकै भएकोले धेरै जसो महानुभावहरू चाहिँ आफ्नो पर्सनल प्राइभेट गाडीमै टेम्पो, सफारी, रिक्सा, स्कुटीहरूमै आइराख्नु भएको छ है।
ध्यान दिएर सुन्नु होला सबैले।
ल आजको माहौल हजुर
सेफ्टीदेखिको अलिकति पत्रकार साथीहरू अलिकति यता आउँदाखेरि हुन्छ होला, नजिकबाट खिच्दा मेरो डन्डीफोर मात्रै आउँछ होइन।
आज विशेष गरी किराँत र यार्खाको पनि उपस्थिति देखिन्छ यहाँनिर।
भएको कुरा भिडियोमा गरेर हात मात्रै आउँछ, त्यता बस्छ भने उता छोडेछौँ भनेर। राम्रो सुन्नु है, राम्रो सुन्नु है। त्यसरी तान्नुपर्छ, बल मिलाएर तान्ने।
खोटाङ सेवा समाज पनि रहेछ है।
अब यता मासतिर जाँदाखेरि त्यस्तो खास भिड छैन, तैपनि अब कहीँ कतै यस्तो यस्तो हुनसक्छ होइन, फौजहरू हुनसक्छ। यदि कोही कसैको पाइप त्यहाँनिर त्यसरी चाहिँ नि होइन अड्किराखेको अथवा जाम परिराखेको छ भने पुरानो श्रमदाताहरू हुन सक्छ, त्यो ढुङ्गा पनि कहाँ टेक्दैछु भन्ने हुनुहुन्छ, फुटबल रहेछ भनेर लात्ताले हानी पठाउनु हुँदैन है।
ठुलो झन्डा रहेछ है आज, किराँत यार्खाको एकदम झन्डासहित। आजको श्रमदानमा विभिन्न टोल विकास समिति सङ्घ संस्थाहरूबाट दोस्रो कोका खानेपानी अभियानमा सहभागी हुनु भइरहेछ
भन्नुको मतलब ढुङ्गा चाहिँ हामीले लडाउनु भएन, ढुङ्गा लड्यो भने तलबाट आउँदाखेरि मान्छेको टाउकोमा लाग्छ, त्यो दुर्घटना हुन्छ। त्यसले गर्दा पाइप सुर्काउँदैनौँ, पाइप छोड्दैनौँ, हामी डोरीमा पक्रेकै गर्छौँ, बल मिलाएर स्याट्ट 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 तान्छौँ।
खोटाङ सेवा समाज।
अर्को कुरा, ढुङ्गा लडाउँदैनौँ र लगेको पाइपलाई आधा बाटोमा छोडेर हामी कोही पनि आउँदैनौँ। हाम्रो यो ठाउँमा कहीँ कतै खाना पाक्छ भरे काम सकेर मात्रै हामी खाना खान्छौँ।
ए हुन्छ, धन्यवाद।
त्यस पछाडि काम सकिसकेपछि केही नाच गाना साच गाना। सबैलाई धन्यवाद छ। नेपाल तामाङ हेदु धरान 17 छैन के अरे नम्बरको वडा कार्य इकाइ कार्य समितिलाई धन्यवाद छ। पल्लो उदय त्यो के अरे इन्द्रेणी मार्ग साथै नमुना टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु भने सुनौलो के अरे त्रिवेणी टोल विकास संस्था धरान चाहिँ धरान 17लाई धन्यवाद छ भने स्वतन्त्र नागरिक समाज धरान 13लाई धन्यवाद दिन चाहन्छु भने धरान 13 राईपुरबाट कोका चाहिँ सहभागी आउनुभएको छ, धन्यवाद यहाँहरूलाई भने किराँत समुदायलाई जिल्ला कार्य समिति सुनसरीलाई धन्यवाद दिन चाहन्छु। नेपाल दशनामी समाज धरान नगर कार्य समितिलाई धन्यवाद दिन चाहन्छु भने खोटाङ बाबु टोल विकास संस्था धरान 5लाई धन्यवाद छ। खोटाङ सेवा समाज धरान 5लाई धन्यवाद। नगरकोट समाज धरान 11लाई धन्यवाद। मुकुल टोल विकास संस्था धरान 5 देउरालीलाई धन्यवाद दिन चाहन्छु। खैरेनी टोल विकास संस्था धरान 5लाई धन्यवाद छ भने।
सामुदायिक टोल विकास संस्था धरान 5लाई पनि धन्यवाद छ। नमुना टोल विकास संस्थालाई धन्यवाद दिन चाहन्छु। र चाहिँ किराँत राई आयोग खाको झन्डा सहित आउनुहुने हाम्रो के अरे सुनसरी किराँत राई आयोगका चाहिँ कार्य समिति सुनसरी लाई पनि धन्यवाद छ। र ब्यानर बिना पाउनुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद छ। एकचोटि चाहिँ श्रमदानको नारा लगाउँ त। जय श्रमदान, देश बनाउने हो। यो यही जोस हामीसँग सधैँभरि रहिरहोस्। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हाम्रो खाजा खाने काम त्यहाँ हुँदैछ, यतापट्टि जानु होला। र त्यो चिया खाजा के छ त्यहाँ खासै गतिलो छैन होला, जे जस्तै छ त्यो खानुपर्छ। र त्यस पछाडि यहाँनिर टोलीले चाहिँ तपाईँको बाँधेर पाइप तान्ने हो है।
अब हाम्रो श्रमदान सुरुवात हुन थालिसकेको छ।
Thank you so much, thank you.
सम्पूर्ण श्रमदाताहरू यसरी पाइपमा चाहिँ लामबद्ध रूपमा चाहिँ लागिसक्नु भएको छ। ल हेर्नुहोस् है, यो चाहिँ पाइपहरू आजको लागि यसरी चाहिँ यो पाइपहरू अब खाजा खानुहुने महानुभावहरू त लागिराख्नु भएको छ भने पाइप तान्नुहुने महानुभावहरू यसरी लागिराख्नु भएको छ है हजुरहरू। यसरी हामी अब खाजा खाएर चाहिँ श्रमदान स्थलतर्फ लाग्दैछौँ है। विभिन्न ठाउँबाट श्रमदाताहरू आइरहनु भएको छ र खाजा खाएर चाहिँ अब हामी यसरी लाग्दैछौँ। यता पाइपहरू यता पनि छन्। ल यसरी चिउरा भुजा चिया बिस्कुट जे जस्तो हुन्छ खाएर चाहिँ अब हामी श्रमदान स्थलतर्फ लाग्दैछौँ। र यो जमात भनेको कुनै भोज भतेरको लागि जम्मा नभएर चाहिँ यसरी पाइप तान्नको लागि जम्मा भएको जमात हो अरे हजुरहरू। यो यस्तो छ आजको श्रमदान स्थलको स्थलगत रिपोर्ट यस्तो छ। ल यहाँदेखि अब हामी उकालो जङ्गलैभरि चाहिँ पाइप तान्नेछौँ। मर्निङ हजुर, मर्निङ मर्निङ हजुर। ल यस्तो चाहिँ आजको श्रमदान स्थल हाम्रो मेयर साहबको, हाम्रा 4 नम्बरका वडा अध्यक्ष धनबहादुरज्यू। हजुर सर नमस्कार, आइपुग्नु है। ल खाजा खाँदै हुनुहुँदो रहेछ है। हस्, होइन खानुपर्छ। र हाम्रो 4 नम्बर वडाका वडा अध्यक्षज्यू पनि यहाँ खाजा खाँदै हुनुहुन्छ। आजको श्रमदान स्थल यस्तो रहेको छ। र पाइप तान्न सुरु भइसकेको छ हजुर। यो यसरी चाहिँ हामी अब यो जङ्गलैभरि बगरैभरि जम्मा भएका श्रमदाताहरूले चाहिँ अब पाइप तान्न चाहिँ सबैजना तर्खर गरिसक्नु भएको छ आफ्नो तरिकाले। यहाँबाट राम्रो देखिँदो रहेछ हौ। ल यसरी चाहिँ धरानमा मिलेर श्रमदान भइरहेको छ हजुर। हाम्रो यो मेडिकल टोली पनि यहाँ छ हाम्रो। यसरी चाहिँ हाम्रो अहिले खाजा चिया खाजा खाएर चाहिँ अब यो बगरैभरि रहनु भएका श्रमदाताहरूले चाहिँ यो पाइपमाथि पाइपलाइनमा पुर्याउनु हुनेछ। अब हामी सबैजना लाग्नेछौँ। ल कोही पानी बोक्ने कोही पाइप बोक्ने क्रम जारी रहेको छ। ल यस्तो छ हजुरहरू। यो धरानको ठ्याक्कै यो सर्दु पारी देख्नु भएको सर्दु खोलाको लामो ब्रिजदेखि अलिकति मास्तिर मात्रै रहेको छ र धरान उपमहानगरपालिकाभित्र यो पाइपलाइन छिरिसकेको हुनाले जो कोही श्रमदाताहरू, जो कोही आर्थिक दान गर्नुहुने, पाइप खरिद गर्न चाहनुहुने महानुभावहरूले चाहिँ गर्न सक्नुहुनेछ। ल यो दोस्रो खोका खानेपानीको पनि अब सायद हामी यो चैत्र महिनाभित्रमा नै धरानमा खानेपानी प्रवेश गराउनेछौँ, झार्नेछौँ भन्ने कुरामा दुविधा छैन। यस्तो छ यो श्रमदान स्थल। अब हामी खाजा खाएर चाहिँ यो पाइप तान्नेतिर तर्फ लाग्दैछौँ। यसरी पाइप बाँधेर चाहिँ अब तन यो उकालोमा चाहिँ तान्ने तयारी हुँदैछ हाम्रो। सम्पूर्ण श्रमदाताहरूले अब खाजा खाइसक्नु भएर चाहिँ ड्रोनले पनि खिचिरहेको छ। हेलो अङ्कल नमस्ते। हाम्रो अङ्कल पनि रेगुलर श्रमदाता हुनुहुन्छ है। वडा नम्बर 9 को समीर हार्डवेयरको अङ्कल हुनुहुन्छ उहाँ। ल यसरी चाहिँ अब हामी श्रमदान स्थलतर्फ लाग्दैछौँ। ल ड्रोनले पनि यहाँनिर एकदम खिचिरहेको अवस्था छ। ल यो रुख एकदम पाउलिएर हरियो नयाँ पाउला भएको देखिँदैछ यहाँनिर।
लानुपर्छ। तपाईँले आज आउनु भएको छ, हामीले हेरेको ठाउँमा लानुभयो भने तपाईँ दुःख पाउनुहुन्छ। त्यसै कारणले हामीले भनेको आज चाहिँ मान्नै पर्छ। तपाईँको घरमा जे जस्तो हुन्छ होइन, तपाईँको घरमा जे जस्तो चल्यो भने मान्ने भयो। तपाईँको घरमा ठुलो मान्छे भए आज हामीले भने मान्नै पर्छ है। मैले भनेको
ओ
तपाईँले गरेर एउटा गर्ने अर्को चोट लाग्यो भने गाह्रो हुन्छ।
हेलो, ल आउनुभयो है। ल ल ल ल, म पानी बोकेर हिँड्छु आज कार्टनमा आइपुग्नु भयो। ल आज अनि कहाँसम्म लाने यो हाम्रो यो?
यो चाहिँ पहिलो पुरानो पार्ट 1मा होइन, फेरि सेकेन्ड यो दोस्रो
हजुर, दोस्रो पाइप चाहिँ अनि हामी यहाँबाट कति एक घन्टाभन्दा ज्यादा लाग्छ होला होइन?
एक घन्टा त लाग्छ होइन,
जाम हुन थाल्यो। ल ठिकै छ। म चाहिँ आज यो पाइप लाइन प्लस खानेपानी पनि सर्भिस गर्नु पर्यो है, एक कार्टन बोकेर। हजुर आज धेरै छ श्रमदाता त आज त उल्लेख्य उपस्थिति छ नि। ल जय श्रमदान है। यो होइन, एकछिन एकछिन, स्टप स्टप।
तपाईँहरूले बारम्बार भन्छ किन हतार गर्नुभएको काकी?
यहाँबाट उठाइसक्यो। ल अहिले हामीले यो एउटा क्षेत्रबाट चाहिँ 100 भन्दा बढी पाइप चाहिँ यो पूर्वबाट चाहिँ पश्चिमतिर लगिसकेका छौँ भने अब बाँकी पाइप चाहिँ अब माथि, यहाँदेखि माथि उता उत्तरतर्फ लाग्नेतिर। तपाईँहरू यता जाने कि यता जाने? ए हुन्छ, यतापट्टि लैजाउँ, यतापट्टि जाउँ ल। ल यतापट्टि जाउँ, यतै जाउँ जाउँ। ल अब उत्तरतर्फ लाग्ने पाइप लाइनतर्फ हामी लाग्दैछौँ है। यता यहाँको चाहिँ 100वटा भन्दा बढी पाइप चाहिँ उता लगिसकिएको छ। ए हुन्छ, ल यो एउटैमा जाउँ न। खै कति जानु पर्यो? ए ल ल अब हामी यो यताको पाइपलाइन चाहिँ सकिएको कारणले गर्दाखेरि अब यहाँदेखि उत्तरतर्फ चाहिँ अब अर्को पाइपलाइनतर्फ लाग्छ। आज श्रमदाताहरूको सङ्ख्या पनि धेरै नै छ। ल यो चाहिँ अब उत्तरतर्फ लाग्ने श्रमदाताहरूको लाइन हो यो चाहिँ। यता मासतिर फेरि अर्को, उता पनि पाइप छ, त्यहाँ पनि पाइप छ।